साथीहरू, यदि तपाईहरुलाई चाहिँ मुसाले धुरुक्कै रुवाएको छ भने चाहिँ घरमा घर कोटाएर तपाईको धानबारीमा धान काटेर मकै खाएर ढुट्टो पारेको छ भने चाहिँ यस्तो ढुङ्गाको यसरी थाप्नुहोस् है। जस्तै यो छ यो सिन्का, यो चलाउँदा चाहिँ पर्छ, यो यसको साँचो हो हैन, यसरी पर्छ। र चारो भनेको तपाईले मुसालाई हो यहाँ राख्ने यसरी। मेरो चाहिँ यहाँ अलैँची काटेर ढुट्टो बनाएर यो थापेको हैन, यसरी हो। यस्तो गरेर थाप्ने हो। यो अड्काउने किल्ला हो, यो यताको यो ढुङ्गाबाट आएको यसलाई अड्काउने यो यस्तो छ हैन। मेरो चाहिँ यहाँ अलैँची बारी छ, त्यो अलैँची बारीमा चाहिँ मुसाले चाहिँ सबै काटेको भएर यसरी थापेको। यो छुँदा चाहिँ भेत्लेकै पर्छ है साथीहरू, यो याद गर्नु होला है। तर यहाँ अरू पाप पनि हुनसक्छ, फेरि चराहरू पनि पर्न सक्छ कि बिचरा यस्तो खानुको लोभले गर्दा। तर यो विशेष भने चाहिँ यसलाई मुसाको झेपालो भनिन्छ ढुङ्गाको। ल यसरी थापिन्छ। र तपाईँको यहाँ यो किला गाड्नुपर्ने हुन्छ र यहाँ माथि अल्झाउनु पर्ने हुन्छ र यहाँ थेप्ली भन्छ यसलाई, यो थेप्ली लाउनु पर्ने हुन्छ। र यहाँ तल अल्झाइएको छ यसरी, त्यो ढुङ्गामा त्यसरी, त्यहाँ त्यसरी। अनि तपाईँको चाहिँ यहाँ यसरी खानु आउँदा यो साँचोलाई ठ्याक्कै टेक्दाखेरि चाहिँ मुसा चाहिँ पर्छ। तर यदि मुसाले तपाईँहरूलाई हजुरहरूलाई दुःख दिएको छ भने मात्रै, अरू यस्तो चराहरूलाई हुन्छ बिचरा चरा पनि मर्नु चाहिँ मर्छ यस्तोमा, त्यो चाहिँ पाप जस्तै हुन्छ हैन। यसरी थापिन्छ। र तपाईँहरूलाई यति मुसाले दिएको दुःख दिएको अवस्थामा चाहिँ तपाईँहरूले यो ढुङ्गाको यसरी यसरी थाप्न सक्नुहुनेछ। यहाँ यता अल्झा छ हैन, यहाँ यता, यहाँ यसरी यसरी। तर हुन त मार्नु त कुनै पनि जनावर भनौँ चराचुरुङ्गीहरू मार्नु हुँदैन हुनु चाहिँ हैन। तर पनि अब अलैँची चाहिँ मेरो अलैँचीको टुसा चाहिँ बबालै काटिदिएको हुँदाखेरि चाहिँ यसलाई यो विधि अपनाउनु चाहिँ म बाध्य भएँ है। र यो हरियो दाना देख्नु हुँदैछ नि, त्यो चारो खान आउँदा चाहिँ यो चाहिँ पर्छ है साथीहरू मुसा चाहिँ। तर यो अब यस्तो मुसाले विजय गरेको त सरकारले पनि दिने कुरा आउँदैन, के नै हुँदैन, मुसाले खाएको त हो नि भन्छ होइन। तर मुसाको विजय भनेको चाहिँ धेरै ठुलै ठुलै हुन्छ साथीहरू होइन। र मैले यो तरिकाले चाहिँ थापेको छु। यसलाई भन्छ मुसाको झेपालो।